जो मान्छे छोरीको बाउ हुन्छ नि, उसले जिन्दगीभर रगत पसिना बगाउँछ होइन, एक दिन भोज खुवाउनुको लागि है।
त्यही भनेर त्यहाँ लामो जस्तो कुरा यार त्यो त है। छ्या।
अनि त्यो भोजमा होइन मान्छेहरू यस्ता घटिया हुन्छन् होइन, त्यहाँ 84 व्यञ्जन राख्दा नि होइन, फलानाको बिहामा यस्तो राम्रो छ, यहाँ त हड्डी हड्डी खसीको मासु राखिरहेको छ, बँदेल खै बँदेल, माछा छैन, अलिक केही सिप लागेन भने होइन घिउै पुगेको थिएन, नुनै थिएन। ती छन् तिनीहरूलाई के थाहा होइन, त्यो बाउ आमाले जिन्दगीभर रगत पसिना बगाएको हुन्छ यार, हड्डी घोटाएको हुन्छ एक दिन भोज खुवाउनुको लागि के।
सब कमाइ लगाएर होइन। अँ।
अनि यस्तोको चाहिँ म नि विरोधी हो क्या।
त्यही भने है, त्यो चाहिँ हो। त्यो चाहिँ अब मान्छेहरूलाई देखाउन अब भएकोले त मजाले दिन्छ, अनि त्यो दिएको चिजहरू अब त्यो भयो त्यही चिज ट्रेन्ड बनिदिन्छ क्या अब समाजमा क्या। अब हेर्दा मजा आउँछ नि त दिएको चिज गर्नलाई, आहा कति राम्रो, हाम्रो नि यस्तै गर्नुपर्छ है भनेर घर फर्किँदा अनि छ छैन आफ्नो होइन, अब आफ्नो अब ताकत र आँट चाहिँ आइसक्यो, तर अब छ कि छैन थाहा छैन।
बिहे भनेपछि त मान्छेहरू ऋण लिएर भए पनि गर्नुपर्छ भन्छन् नि फेरि।
अँ
कस्तो चलन छ नि।
त्यही त अब यस्तो सिस्टमले त्यही हुँदै आउँछ क्या।
अँ, त्यही त तिरिसक्यो त।
ऋण तिरिस दिएको
त्यही भएर ढुक्छु नि दाइ, ढुक्छु म।
अब मेरोमै छोरी र छोराको बिहा गर्नु बाँकी छ, अब हेलिकप्टर ल्याउने कि म त प्लेनै ल्याउनु पऱ्यो क्या, त्यसो फाइटर प्लेन।
आम्बो।
म चाहिँ फेरि होइन हरेक इन्टरभ्यूमा पहिल्यैदेखि होइन, फिल्ममा होस् इन्टरभ्यूमा होस् होइन, म दाइजोको विरोध गरिरहन्थेँ, अचेल चाहिँ गर्दिनँ क्या। मलाई धेरैले गाली गरे कि तैँले लिनस्, तैँले गर्दा हामीले पनि नलिने गर्छन् क्या।
हो हो त्यो हो फेरि किन लिने भने क्या त त्यो हिसाब किन क्या।
त्यो पनि हुन्छ फेरि।
तर मान्छेहरू त्यो हुँदो रहेछ, मेरो साथीभाइहरू आफन्तहरूले भन्छ क्या,
होइन दाइ, मधेसतिर अब कति हुन्छ नि त त्यो पढाइ लेखाइ उनीहरूको त्यही चलन त्यही छ, कतिले गर्छन् अब के गर्ने त।
तैँले लिनस् हामी चाहिँ लिन नपाउने, फरवर्डमा बाबु कसले छोड्छ यहाँ
तर फेरि यस्तो नि त, तर फेरि यस्तो रहेछ दाइजोको इन्डियाको छ दाइजोको चलन चाहिँ फन्डा चाहिँ एकदम क्लियर रहेछ। जस्तो इन्डियामा पढे अनुसारको दाइजो मनज्ञ दिएर सबैको अगाडि बहुत दिया बहुत यदि भन्ने बनायो भने त्यहाँ के कुरा रहेछ भन्दाखेरि अब त्यो लोग्ने चाहिँ स्वास्नीको अन्डरमा हो क्या।
भन्दो रहेछ नि है, भन्ने बनायो।
त्यो दाइजो दिएपछि।
यत्रो दिइसक्यो अब त केही गर्न सक्दैन भनेर।
दाइजो टन्न दिएर भएपछि त्यो इज्जत पायो, दाइजोको इज्जत पाएपछि स्वास्नीले जति त्यहाँ पेले पनि हुन्छ
ए
त्यो त नेपालमा पनि छ हिसाब, त्यहाँको
होइन।
अँ नेपालमा छ।
जस्तो भनेर छैन। यहाँ चाहिँ के छ भने अलिक गाँठवाला स्वास्नी अथवा बुहारी आयो भने होइन, उसले जे गरे पनि सही भन्छ यहाँ।
हुन्छ हो।
त्यसले अहिले दिन्छ यो रातो सासू, यो रातो ससुरा हो भने हो बुहारी यो रातै हो भन्छ क्या।
अँ मलाई त बोक्सी लाग्यो क्या बुहारी यो त त्यो टाइपको क्या अब
अब अलिकति
रतन्दो लागेछ भनेर।
अब अलि दाइजो नदिन सक्ने गरिब घरको तर संस्कारी बुहारी आयो भने होइन, यो आज कति राम्रो दिन भयो नि, तेरा बाउ दिन भयो भनेर दिन हाल्छ क्या।
बोक्सी लाग्यो नि मलाई।
त्यहाँ काम गर्नु पर्दैन, उता गएर भाँडा माछ ऊ माछ भनेर त्यहाँ दिन थालिहाल्छ क्या।
खाना पकाउन आउँदैन यसलाई भनेर।
अनि यो केटीको कुरा आइहाल्यो होइन,
जतिखेर पनि श्रीमानसँग नाच्ने सुतेर हुन्छ।
कमेडीको साथसाथमा होइन हामी तिन दाजुभाइ बसेपछि अलिअलि लेसन पनि दिउँ न होइन, मुड चल्यो
अँ हो नि।
दिउँ त दिउँ हत्तेरिका।
जस्तै मान्छेहरूले होइन, अहिले मैले किन जोड्न लाग्यो भने त म अस्ति त्यही चिलपिलमा आउने बेला एभरेस्टमा 2 दिन बास भयो भनेको थिएँ नि, त्यहाँ एउटा सेमिनार जस्तो थियो महिला स्वतन्त्रता बारेमा रहेछ क्या।
अँ बस्नुभयो। अँ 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 ए ओके।
ए ओके
अनि त्यसपछि मैले त्यसमा 2-3 जना चिने मान्छे पनि भेटिहालेँ होइन। मैले उहाँलाई ऋषि त मलाई पनि आइपुग्नु भएको थियो, उहाँको चाहिँ के के काम थियो होइन, अरूसँग मिटिङ गरिरहनु भएको थियो।
ए ओके
मलाई जानु साथ ओहो जय किसनजी भनेर मलाई पुरा कहाँ कहाँ घुमाउनु भयो, घुमाउनु भयो, तपाईँ हाम्रो पार्टीमा आउनुपर्छ, यो फिल्म लाइनको मुख्य मान्छे तपाईँलाई बनाउने भनेर घुमा घुमाइ गऱ्यो। म पार्टीमा आउँदैन ऋषि सर, तपाईँलाई म सपोर्ट गर्छु भन्ने होइन। त्यहाँ मैले 2-3 जना केटी साथीहरूलाई के भने होइन, त्यहाँ नारी स्वतन्त्रताको बारेमा कुरा निस्क्यो क्या। नारी स्वतन्त्र हुनुपर्छ। पहिलो कुरो त म के भने नारी पुरुष बराबर भन्छु कि म, मेरो घरमा छोरो र छोरी बराबर हो क्या, आमा बाउ बराबर हो। छोरो
तर सामान उचाल्न चाहिँ केटा मान्छेले लाउनुपर्छ।
त्यो त चाहिन्छ, त्यो त भगवान्ले त्यही बनाएको छ नि त।
हो त्यही भने त्यो स्ट्रक्चर त्यो हिसाबमा।
केटाहरूलाई अलिक बल दिएको हुन्छ, फेरि हामीलाई बच्चा पाउनु सक्दैन नि त हामीले, त्यो केटीहरूलाई उ दिएको छ।
अँ अँ त्यही त नि, त्यही त आफ्नो आफ्नो छ त्यो। अँ
हुर्काउन पनि गाह्रै छ हामीलाई।
अनि त्यहाँ पुरा त्यो तारे होटलमा बसेर पुरा यहाँ सुटेड बुटेड मान्छेहरू छ, त्यो केटीहरू पुरा त्यो मिटिङ त्यो भाषण सासन गरिरहेको थियो।
हुर्काउनलाई अँ
मैले के भने होइन, नारी स्वतन्त्र नै बनाउने हो भने होइन गाउँघरमा गएर बनाउनुपर्छ क्या। गाउँघरमा कति हामी त सुटिङमा कहाँ कहाँ पुगिरहेको हुन्छ नि त। अब अहिले के छ थाहा छैन, पहिला पहिला हामी सुटिङमा कहाँ कहाँ पुगिरहेको हुन्थ्यो क्या। मैले यस्तो ठाउँसम्म देखाएको छु होइन, एउटा ठाउँमा त्यो गाउँको नाम बिर्सेँ होइन, बिहान 2 बजे उठेर त्यो घरको बुहारी होइन उठेर पानी लिन जानु पर्थ्यो भने 3-4 घन्टा हिँडेर, 3-4 घन्टा हिँडेर फेरि एक गाग्री पानी भने एक गाग्री
सुरु
त्यही त, त्यत्रो दुःख भएपछि त चाक नभएको नि त पानीले
पानी अनि अर्को हातमा पनि झुन्डाएर ल्याउनु हुँदो रहेछ। अनि पख त्यहाँ केटीहरूलाई कति गाह्रो रहेछ। अनि त्यो पानी लिएर घरमा आयो, त्यही पानीले त्यसपछि त्यहाँ बढार कुढार गर्नु पऱ्यो,
लेप्यो।
लेपलाप गऱ्यो यताउता।
लिपलाप खाना बनाउनु पऱ्यो, सबलाई खाना बनायो, अनि फेरि उसले केटीले खाना पाउने चाहिँ लास्टमा अरे। म त्यही घरमा थिएँ कि
लास्टमा सबैले खाएपछि
रह्यो भने, रह्यो भने, रह्यो भने अब कुन दिन त्यो बेला कसैलाई भोक लाग्यो धेरै खाइदिए पनि छैन भने
रहेपछि रहल पहल। म बसेको घरमा चाहिँ थियो सन्चै होइन, खाना चाहिँ पाइरहेको थियो, तर दुःख देख्थेँ क्या। अनि त्यो सबलाई भात खुवाएपछि होइन ऊ फेरि दिउँसो मेलापात जानुपर्ने रहेछ, अरूको त्यो हुन्छ नि खेतबारी खन्न सोर्न गर्न होइन।
खन्न यताउता
अनि साँझसम्म त्यो खेतबारीमा खन्न गयो, अनि घर फर्किने बेलामा होइन फेरि घाँस दाउरा जङ्गलबाट ल्याउनु पर्ने
बोकेर
सबै जङ्गलबाट एक भारी।
त्यहीँबाटै। त्यही केटी जुन घरमा म बसिरहेको छु, अनि त्यो घाँस दाउरा लिएर आयो, अनि फेरि त्यहाँ बेलुका राति फेरि खाना बनायो, सबलाई खुवायो, फेरि लास्टमा त्यो फेरि लिपपोत त्यहाँ होइन त्यो के अरे सरसफाइ गरेर भाँडासाँडा माझेर होइन।
सरसफाइ गरेर सबै टाकटुक पारो।
अब त सुत्न पाउला भन्ने हुन्छ नि, त्यो पनि छैन। फेरि कोठामा गएपछि अब गाउँको घरमा त्यो भिस्ताले बाहिर त्यस्तै हुन्थ्यो नि त, आवाज सुनिने के, तेल लगाइदिनु पर्ने बुढोलाई
ए तपाईँको बुढीलाई खास लाउनु पर्ने हो तेल त।
खासमा त होइन। अनि बुढोलाई तेल लगाइदिनु पर्ने, कति निन्द्रा, कति वर्षौँदेखि निन्द्रा माया मरिरहेको होइन त्यो केटीहरूले, त्यो पनि भन्दै थिएँ म।
मुर्दालाई ह्याप्पी एन्डिङ पनि चाहिने होला नि लास्टमा।
तेल लगाइसकेपछि फेरि त्यसपछि ट्याप ट्याप हो, टिकटकको ट्याप ट्याप भने मैले
त्यही त टिकटक चलाउँथ्यो जे भए पनि जति दुःख भए पनि।
भने मतलब त्यो नारीलाई कति गाह्रो छ त, स्वतन्त्र बनाउने हो भने त्यहाँ बनाउने हो नि त।
हो हो, सही कुरा दाइ।
त्यो मैले भेटेको ठाउँमा जुन एभरेस्टमा जुन मेरो साथी भनेको थिएँ होइन, पुरा अब के त्यो लुगा के भन्छ नि यो यत्र यत्र के के देखाएर यति यति त्यो हाफ के भन्छ नि त्यो के अरे त्यो बस्दा नि यसरी बस्नुपर्ने के,
मिनी स्कर्ट
ए मिनिस्कर्ट
ए यसरी बस्यो भने त खतम हुन्छ। स्कर्ट हो, स्कर्ट टाइपको होइन, त्यो लाएर त 5 स्टारमा बियर चियर्स गरेर अनि नारी
नानी स्वतन्त्र।
नारी स्वतन्त्र, ए अँ लामो सही हो दाइ।
स्वतन्त्रताको कुरा नि। अनि यही बारेमा फिल्म मेरो त धुम वान हो क्या, धुम वान कुनै बेला फुर्सद भयो भने युट्युबमा छ अहिले होइन, हेर्नु होइन, यही बारेमा हो क्या।
हस् हस्।
दाइजोको बारेमा मेरो इन्ट्री दाइजोमा हुन्छ। अनि हाम्रो बिहा चाहिँ होइन गाउँको केटा सहरको केटीसँग बिहा हुन्छ।
ए सही।
ए ओके।
अनि सहरको केटीहरूले होइन गाउँघरमा त अब नुहाउने तरिका नै अब पेटीकोट लाएर के गरेर उनीहरू स्विमिङ गर्छन्, टुपिस लाएर नुहाइदिन्छ, सब गाउँलेहरू त्यहाँ हेरिरहेका। अनि बुढोले स्वास्नी बोकेर जाने, ए लौ न गाउँले हो मेरो स्वास्नीलाई नाङ्गे भूत लागेछ भन्ने त्यही फिल्म हो क्या।
ए ओके।
टिकटकतिर अहिले पनि भाइरल भइरहन्छ नि त्यो टोइलेटको कमोडबाट पानी मुख धुने त्यही फिल्म हो क्या।
आम्बो।
ए ओके।
तेरैमा चिनी चियापत्ती भन्ने नि त्यही फिल्म हो। अहिले म देशको जुनसुकै ठाउँमा जाउँ होइन, यो डायलग मैले बोल्नै पर्छ अथवा मलाई बोलेर बोलाउनु, देशमा के विदेशमा पनि तेरैमा चिनी चियापत्ती भन्नु न भन्छ क्या। यस्तो डायलग म खुब निकालिरहन्थेँ कि। अर्को एउटा थियो म्याच थर्नी भन्ने पनि थियो, पनि खुब हिट भएको थियो। अर्को इन्साफ भन्ने फिल्ममा बाल छ बाल छैन, त्यो मेरो डायलग हो नि, आजभन्दा 20 वर्ष अगाडि बोलेँ मैले।
बाल छ त्यतिखेर भन्नुभएको थियो।
अहिले त जहाँ पनि बोल्छ नि बाल छ बाल छैन, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो।
बालै भएन नि अहिले त।